पानी कहिले रहन्छ भनेर चाहिँ पर्खेको मजाले आज चाहिँ भ्लग लागिरहेकोहरू चाहिँ सबै सिक्किम पर्यो। अनि यो चाहिँ जुन चाहिँ यहाँ छ, जुन चाहिँ यहाँ चाहिँ के पर्यो, दार्जिलिङ टाउन होइन, यता साइड। हेभी रेडी हो मोमो। पानीको थोपा जस्तै छुट्यो हाम्रो साथ, म चाह चाहँदै। हेलो, नमस्ते, स्वागत छ तपाईँलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। अनि अहिले भन्नुपर्दाखेरि चाहिँ बबाल गाइस, पानी परिदिँदैछ बिहानदेखि होइन। यी यस्तो छ यी हो, यो चाहिँ यस्तो। अनि चारैपट्टि केही पनि देख्दैन पनि, यस्तो फगी लाग्दैछ होइन, पानी परेर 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 यस्तो भइदिइराखेको छ हौ यी। अनि I hope हजुरहरू सबैजना ठिकै हुनुहुन्छ होला। मेरो चाहिँ म पनि एकदमै ठिकै छु होइन। अनि अहिलेको खास खबर भन्नुपर्दाखेरि चाहिँ पानीले चारैपट्टि अस्तव्यस्त जीवन छ यहाँ चाहिँ, अस्तव्यस्त परिरहेको छ पानीले गर्दा होइन गाइस। अनि मेरो जतिजना पनि गाउँकोहरू टाढा टाढामा हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अस्ति सोध्नु हुँदै थियो नि त, गाउँको हालखबर के कस्तो छ, आहा यहाँनिर त कति गरम होइन, त्यहाँनिर त कति शीतल छ भनेर। शीतल त अब के भन्नु, यस्तो ज्याकेटहरू लाउनुपर्छ तपाईँहरू। अब यस्तो गरममा काम गर्दै होला होइन, अन्त कसै बाहिर कहाँ दिल्ली, कसै कहाँनिर। अनि हाम्रो चाहिँ एकदमै गर्मी चाहिँ होइन, तर एकदमै बबाल जाडो जाडो भएर टोपी सोपी एकदम लाउनुपर्छ होइन। यी 2-3 दिन भयो, हिजोदेखि चाहिँ अलिकति पानी दन्केको छ यी होइन, अलिकति पानी ज्यादा भएको छ। अनि यहाँ चाहिँ गर्मी नभए तापनि जिन्दगी बिताउनु चाहिँ साह्रो पर्छ होइन, काम धन्दा छैन होइन। अनि यहाँनिर बसिरहेको छ हामी चाहिँ घरमा नै। अनि यहाँ तल यी घरको काम पनि थालेको थियो हामीले, नयाँ घरको काम। अहिले चाहिँ पानीले गर्दाखेरि चाहिँ स्टप भइदिइरहेको छ हो। त्यस्तो छ है गाइस हो। चाहिँ पानी झरीमा कसले घुम्नु जा भन्यो भन त, हँ? यहाँ आइज। यो त यस्तो छ नि त, यी बेहोरा हो, साह्रै प्याउले गर्छ नि त। तँलाई कसले जा भन्यो, हँ? तँलाई म पिटौँ? हेर, औडीमा काम छैन, घुम्यो घुम्यो भिज्यो। यो पानीले चाहिँ गाइस, यी आरुचा पनि, योभन्दा अगाडि मैले आरुचाको भ्लग बनाएको थिएँ नि होइन, यी आरुचा पनि सबै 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 कुहिएछ यी, झरेर अब एक दुईवटा चाहिँ छ। यी माने भन्ज्याङहरू चाहिँ केही पनि देखेको छैन। यी पापा पनि छाता ओढेर ओहोरदोहोर गर्दैछ आज चाहिँ। बल्ल पानी रह्यो। इस गाइस हेर्नु त है, यो नेपाल साइड पनि यस्तो छ्याङ्गै उक्रेर यी सुक्या, दार्जिलिङ चाहिँ यो साइड बल्ल पानी रह्यो। सो गाइस होइन, म चाहिँ आज बिहानदेखि भ्लग स्टार्ट गरेको हो, तपाईँहरूलाई थाहै छ। त्यहाँदेखि पानी कहिले रहन्छ, पानी कहिले रहन्छ, पानी कहिले रहन्छ, पानी कहिले रहन्छ भनेर चाहिँ पर्खेको मजाले आज चाहिँ भ्लग गरौँ, गाउँको दृश्यहरू चाहिँ देखाउँ भनिरहेको थिएँ होइन। तर पानी परेर परेर पऱ्यो पऱ्यो, अहिले 4 बजीतिर रह्यो। अनि म चाहिँ भर्खर होइन यताउता घरको कामसाम गरेर चाहिँ पानी रहेर चाहिँ अँगान सङ्गान सफाहरू गरेर चाहिँ पुरा पानी पानी भएको थियो होइन। त्यहाँदेखि चाहिँ भर्खर म यसो हेरेको त बाहिर मजाले दिन हो, यस्तो बबाल भइदिइराखेको छ हो। अनि बबाल भइदिइरहेको रहेछ, त्यही कारण चाहिँ म चाहिँ भिडियो गरेको यो साँझको टाइममा होइन। दिवस दा, ओ, दिवस दाले पनि पानी रहेर यहाँ माथि चाहिँ भर्खर अँगान बढाल्दै रहेछ। यो म पनि त्यसरी नै सफा गरेको थियो, भर्खर मर्निङ भएको जस्तो हुन्छ नि होइन।
सो अनि टिस्टातिर चाहिँ होइन, यो टिस्टा साइडमा पनि पुरा, टिस्टातिर पनि पुरा टिस्टाको ताण्डव भन्छ नि, कस्तो पुरा बाढहरू चल्दो रहेछ यो सिक्किम साइड पनि होइन गाइस। यो नर्थ सिक्किम साइड, यो सिङताम साइड पनि पुरा त्यस्तो भइरहेको रहेछ। हाम्रो यो दार्जिलिङ, हाम्रो यो जुन चाहिँ यहाँदेखि उता त नेपाल पऱ्यो, यहाँदेखि यता जुन चाहिँ हाम्रो एरियामा चाहिँ पानी परे तापनि अहिलेसम्म चाहिँ होइन गाइस, त्यस्तो केही नराम्रो घटनाहरू चाहिँ घटेको छैन होइन। अनि नेपालतिर के कस्तो छ मैले न्युजहरू हेरेको छुइनँ। तर यो टिस्टा साइड अनि जुन चाहिँ सिक्किम साइड चाहिँ पुरै क्या अब पहिरोहरू, फ्लडहरू हुँदै रहेछ होइन। अनि दार्जिलिङमा साथी अघि चाहिँ कि माल रोडमा दिउँसो चाहिँ मैले न्युज झट्टै हेरेको थिएँ होइन गाइस। के भन्छ, रुख पल्ट्यो अरे क्या, त्यहाँ चाहिँ रुख पल्टेछ। यी फेरि सिम सिम सिम, यी पानी आउनु थाल्यो त, सिम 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 हो। ए हो, यो जुन चाहिँ यो बादल लागिरहेकोहरू चाहिँ सबै सिक्किम पर्यो। अनि यो चाहिँ जुन चाहिँ यहाँ छ, जुन चाहिँ यहाँ चाहिँ के पर्यो, दार्जिलिङ टाउन होइन। यता साइडमा यो देख्ने चाहिँ सिंहमारी हो। बबाल भ्यू भइदिइरहेको छ हो, यी बबाल भ्यू भइदिइरहेको छ। यहाँ माथि सुकिया पोखरी हो। इस, यस्तो छ हो। अनि यो जुली पनि आज चाहिँ पानी परेर दिनभरि रेलिङको रेलिङमै छ होइन। म चाहिँ यहाँनिर कतिको के के कताबाट पानीहरू होइन, नयाँ घरको पानीहरू चाहिँ के भन्छ, यहाँबाट पुरा बग्दैछ नि त कि नयाँ घरको। अन्त यहाँतिर पनि न पहिरो जानेहरू चान्स छ कि भनेर चाहिँ हेरेको होइन। पानी चाहिँ बबाल बग्दैछ है, यस्तो भइदिएछ हौ, तर के ड्यामेज चाहिँ भएको छैन। सो गाइस, पानी पनि पर्नु थाल्यो होइन, यहाँ चेकचाक पनि गरेँ। अनि पापाले चाहिँ मोमो खाने भन्नु हुँदै थियो होइन। अब त्यही हो, आज भ्लग सुट गर्नु पाएन हो, त्यही कारण चाहिँ कहीँ जानु पनि पाएन। त्यही कारण आज चाहिँ अब मोमो बनाएको पनि सायद तपाईँहरूलाई म देखाउँछु होला होइन। ए, मेरो बाइक पनि यस्तो भइरहेको छ हो। यी कहीँ जानु पनि पाएको छैन, धुनु पनि पाएको छैन होइन, पानीले गर्दा यस्तो छ। ये भी रेडी, मोमो is ready. अलिक हाल्नु ऊ, और दे दो बोल रहे। मिठो भएन नि? और, और हो गया? पापा जी को हो गया, ये मैं खाऊंगा और।